Nice.
कहिले होला गड्डी धलङ्गै भएछ नि।
Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी हाम्रो प्लाटुन प्रोग्राम छ बाहिर इसिपीमा पिकनिक जानु लागेको। सो हामी चाहिँ रुमबाट निक्लिसकेको छौँ अहिले विथ my wife, अनि अरू प्लाटुन मेम्बरहरू चाहिँ गइसक्नुभयो। अब चाहिँ हामी उतै भेट्छौँ है त। दिदी चाहिँ यता हुनुहुन्छ। नमस्ते। नमस्ते।
सेवा भन्नुपर्छ, सेवा।
सेवा।
आजको एक्साइटमेन्ट चाहिँ एकदम धेरै छ, कतिको मिट खान्छ होइन, त्यो चाहिँ अब भरे अन्त सिनमा थाहा हुन्छ।
भरे नि थाहा हुनेवाला छ होइन। हस्, त छाता साता ओढेर होइन, घाम लागिरहेछ, भरे चाहिँ पानी पर्नु बेर छैन।
यस प्लाटुनबाट चाहिँ फर्स्ट टाइम नि बहिनी।
ए तपाईँहरू जानै भएको छैन है? ए अस्ति त हामी मात्रै गएको नि त होइन बुझ्यो। सो कस्तो एक्सपेक्टेसन राख्नु भएको छ त?
एकदम दामी वेदर नि राम्रो छ।
भरे चाहिँ
दाजुभाइ दिदीबहिनी
पानी पऱ्यो भने त बिजोग हुन्छ नि फेरि।
मनभित्रैबाट भन्दिनँ।
के हो र?
हाम्रो चाहिँ यो सामानहरू, अब यो चाहिँ बस आइसकेको छ, बसमा लोड गरेर चाहिँ हामी सबैजना इन हुनुपर्नेछ। दस भाइ के हो यार, स्याहार देख्छु त यार, अलिक यसो चडक भडक हुनु पऱ्यो नि यार।
अब हुन्छ अहिले।
ओके। ह्यान्डसम भाइको डान्स पनि बब्बालै हुनेवाला छ।
यस्तो यस्तो तर आजम बयालिस नाच्नु नसक्ने अवस्थामा छ। बयालिस सुध्रिसक्यो।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
बस पनि आइसकेको छ। सो यता चाहिँ हुनुहुन्छ हाम्रो सबै म्यानेजर गुरुजी, सबै म्यानेजमेन्ट चाहिँ गुरुजीले गर्नुभएको, सबै इन गर्नुपर्ने हुन्छ। अलिक ठिक भयो होला नि त। मेरो यस्तो ह्यान्डसम मान्छे यार, आज 92को पर्फर्मेन्स हेर्नु नपाइने हो नि त। जुत्ता त हरिफ छ नि मेरो।
जुत्ताले मान्छे मार्छ त।
बिल्कुल बिल्कुल। उसको चाहिँ हाम्रो यस्तो हुन्छ क्या, यहाँभित्र चाहिँ सामान राख्ने सबै यताउता, अनि त्यसपछि चाहिँ हामी चाहिँ माथि बसेर जाने हो। दिदीबहिनीहरू चाहिँ माथि बसिसक्नु भएको छ। सो हाम्रो चाहिँ दुईवटा बस छ सेम सेम। अब यो चाहिँ चेयरहरू छ, यसलाई चाहिँ उता अर्कोमा लानुपर्ने हुन्छ। वेट भाइले यार काम चाहिँ फटिक हरिफ छ है भाइको। सो हाम्रो चाहिँ साइकलहरू पनि छ, यो चाहिँ साइक्लिङ गर्नुपर्ने हुन्छ गएर। सो यसलाई चाहिँ बसमै राख्नुपर्ने हुन्छ है त। ल साइकललाई चाहिँ यहाँ हालिसकेको रहेछ, सो यसलाई पनि राख्नुपर्ने हुन्छ। लोडिङ चाहिँ हाम्रो यसरी भइरहेको छ यता पनि। ल नब्बे यार, के हो यार, आज सुरुबाटै छ त यार। भाइहरू चाहिँ हाम्रो न्यू मेम्बर, आज भाइहरूलाई चाहिँ welcome पनि हुनेवाला छ। हाम्रो चाहिँ सबै सामानहरू पनि लोड भइसकेको छ। सो अब चाहिँ हामी पनि बसमा इन हुनुपर्ने हुन्छ है त। 90 होइन इन सबै गुरुजी इन सतीश। खाली खाली रहेछ यहाँ चाहिँ, चिसो छ। बाहिर चाहिँ ओभर धेरै गर्मी थियो। हाम्रो चाहिँ अब मोप आउट भइसकेको छौँ। सो हाम्रो चाहिँ बसहरू पनि भरिसकेको छ हजुर। सो यता गुरुजीहरू हुनुहुन्छ।
भ्लगलाई लाइक, फलो अनि सब्सक्राइब गरिदिनु।
हस्, thank you गुरुजी। हजुर हजुर
मैले पनि फलो गरिदिन्छु।
हुन्छ गुरुजी, हस् thank you तपाईँलाई। भइसकेको छ यात्रा पिकनिकको गुरुजीको डान्ससँगै। हजुर आउनु पऱ्यो नि गुरुजी। पछाडि छौँ हामी चाहिँ गुरुजीहरूसँग, सबै आफ्नै तालमा अब गएर चाहिँ हाम्रो हरिफ हुनेवाला छ। हाम्रो सैतिस भाइ के छ?
ठिक छ गुरुजी।
तल के को छ त नि? सिङ्गापुर स्टेडियम है त्यो चाहिँ।
सो हामी चाहिँ अहिले आइसकेको छौँ इसिपी पनि। अब यहाँबाट चाहिँ हामी झर्नुपर्ने हुन्छ है त। हजुर के हो? हजुर। सो यही त हामी आएको चाहिँ गाडी भएन भए के हो यार, हात छोपी छोपी हाँसिदिने। हाम्रो चाहिँ यहाँ सामानहरू यहाँ छ। सो यसलाई पनि निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ आइस छ 90 र 36 भाइको यहाँ। केटाहरूले दह्रो काम हान्दैछ यार, खड्डी। मैले पनि बोकिरहेको छु यहाँ अचार।
हेलो।
आमा हरिफ छ त।
एकदम excellent, outstanding, mind blowing.
के हो र?
Welcome to my brother Mini Vlog. So everyone, thank you so much for watching and subscribing my brother's vlog.
Thank you Guruji. Guitar sitar बोकेर छ भाइहरू। हाम्रो भरे गीत पनि हुनेछ, गीत डान्स त हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो इन्स्ट्रक्टर गुरुजी। गुरुजी चाहिँ गिटारिस्ट पनि हो, हरिफ हान्नुहुन्छ, भरे सुन्नु पाउनुहुनेछ तपाईँहरूले। सबैजनाले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो आजको मेरो भ्लग चाहिँ एकदमै रमाइलोवाला हुनेवाला छ। सो तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला है त। यसरी लानुपर्ने हुन्छ यो सामानहरू चाहिँ। मैले पनि बोकिरहेको छु अचारहरू। सो लगेर चाहिँ खानुपर्ने हुन्छ। सो हामी चाहिँ सेकेन्ड गाडीमा आएको। फर्स्ट गाडीमा चाहिँ अघि नै दिदी गुरुजी साहबहरू आइसक्नु भएको छ। सो अब चाहिँ हामीले लन्चहरू पनि गरेको छैन, लन्चहरू पनि अब यहीँ गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ बिबिक्यू पोल्नु स्टार्ट हुन्छ। त्यसपछि गेमहरू पनि हुनेवाला छ। सो बब्बाले हुन्छ। 11 बजीको घाममा पनि रनिङ हुन्छ क्या यस्तो। यो चाहिँ हाम्रो भरे गीत गाउने नाच्नेको लागि है त। दिदीहरू चाहिँ अघि आइसक्नु भएको छ, दिदी बहिनीहरू। सो टेबललाई चाहिँ यहाँ राखिदिउँ। हाम्रो बिबिक्यू पिट चाहिँ यही हो। सो यहाँ चाहिँ आगो बालेको छैन अहिले चाहिँ, एकछिनमा आगो बाल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ राखिदिउँ यहाँनिर। चेयरहरू चाहिँ यहाँ आइसकेको छ। सो यहाँ पोल्नु पर्ने हुन्छ बिबिक्यू चाहिँ। फोहोर फाल्नुको लागि यहाँ छ। बिबिक्यू पिट चाहिँ एकै ठाउँ नपाएको कारणले गर्दा एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ उता पर छ। सो यहाँ पोल्ने कि पर पोल्ने भनेर चाहिँ यहाँ गुरुजीहरूले कन्फर्म गर्दै हुनुहुन्छ। सो कहाँ पोल्ने, त्यसपछि चाहिँ अब हामीले आगो बाल्नुपर्ने हुन्छ। सो आगो बालेर चाहिँ हामी लन्च गर्छौँ। अनि त्यसपछि ठ्याक्क कोइला पनि हुन्छ। त्यसपछि चाहिँ हाम्रो बिबिक्यू पोल्नु स्टार्ट हुन्छ है त। तिन गुरुजी यहाँ हुनुहुन्छ एकदम आगोको लागि।
स्टार्टअप कता गएछ हौ?
यहाँ चाहिँ चिम्टाहरू मात्रै रहेछ। ए यहीँ छ भित्र, लाइटर पनि छ। यसलाई यहाँ राखिदिउँ। अब आगो बाल्नु पर्ने हुन्छ है त।
मलाई त सेतो लुगा पिन्नु चाहिँ
यसरी बाल्नु पर्ने हुन्छ आगो चाहिँ। यो हालेपछि चाहिँ आगो मजाले सजिलोसँग बल्छ क्या है। अर्को 50मा गुरुजी।
अनि त्यहाँनिर अर्कै पिच छ, अनि हामीलाई कहाँ दिइरहेको छ? चेयरहरू नि उहाँ लगिसकेछ हो।
आगो पनि बलिसकेको छ है त।
उता 55 हो। यहाँ चाहिँ चोक आगो यस्तो बलेको हुनु पऱ्यो क्या है, एससिडिएफ एक्टिभेट हुन लागेको जस्तो हुनु पऱ्यो क्या।
खाना चाहिँ उता खानेकुरा हो। सो लानुपर्ने हुन्छ एउटा एउटा बोकेर। हाम्रो भाइहरूले चाहिँ पक्का यो गरिरहेछ है। केटाहरूलाई चाहिँ यहाँ चाहिँ हाम्रो 25 करोडको छ है। यसलाई चाहिँ हामीले एकछिनमा दबाउनु पर्ने हुन्छ होइन 90। अझै उता पो हो। गुरुजीहरू हजुर शीतल छ वेदरहरू चाहिँ।
घाम लागिरहेको छ, तर यहाँ चाहिँ यस्तो रुखहरूले गर्दा चाहिँ शीतल छ। सो शीतलमा बसेर चाहिँ खानुपर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो सेटअप हुन्छ, खानाको लागि क्युमा हुन्छ। खानाको लागि चाहिँ हाम्रो दाल, भेजी, मासु खाना। हजुर आइज गुरुजी कडा छ। त्यसो बस्ने ठाउँ चाहिँ यता छ। सो त्यही प्लास्टिक अर्कोमा हानिदिँदा हुन्छ होला पानी। अर्कोमा होला गुरुजी पेप्सी यता पेप्सी। हामीले पनि खाना खानुपर्ने हुन्छ है त। सो क्युमा बस्दिउँ। ल यहाँ चाहिँ 90ले चाहिँ पुलाउ दिँदैछ, पुलाउ। ल thank you यार।
गुरुजी
है थोरै मात्रै। आम्मा 90ले यार मारे यार। क्यु छ है यता चाहिँ। चिकन नै हाम्रो। ओके thank you यार, इनफ। भेजी थोरै मात्र। ओके thank you. ल ल हाल तिमीले।
खालि हाल्नुहुन्छ पुलाउमा त।
दाल। ओके thank you. ल तिमी हाल। जाउँ यता आऊ, यहाँ बसेर खानुपर्ने हुन्छ हामी चाहिँ। ल सुरु है गुरुजी भाइहरू। हजुर
जे जस्तो भयो नि खानु चाहिँ छोड्नु हुँदैन त्यो।
अब एकछिनमा समुद्रमा पस्ने हो, सबै पानीले काम गर्छ अरे।
बब्बालै खायो। सो अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ है त। सो अहिले चाहिँ हामीले ड्रेस सेस पनि चेन्ज गरेर निक्लिसकेको छौँ गुरुजी र म चाहिँ साइक्लिङको लागि।
छोटो मिठो ट्रिपको लागि होइन।
हजुर सो एकछिन साइक्लिङ गर्नुपर्ने हुन्छ हामीले चाहिँ, किनभने चाहिँ हाम्रो चाहिँ टर्न वाइज गरेको छ बिबिक्यू पोल्नुको लागि। सो हाम्रो टर्न चाहिँ भरे 2 बजीबाट छ, अहिले चाहिँ भर्खरै 12 बज्दैछ नि त। सो त्यही भएर हामी चाहिँ निक्लेको साइकलमा। अनि त्यही हो, एकछिन साइक्लिङ गर्छौँ, पर गुरुजीहरूलाई भेट्छौँ, अनि त्यसपछि फेरि हामी फर्किन्छौँ। त्यसपछि चाहिँ हाम्रो टर्न आउनेवाला छ है त। गुरुजी केही भन्नुहुन्छ?
ल अब मेरो त केही छैन, अब यसो रिफ्रेस हुनु पऱ्यो खाना खाएर, एक्सर्साइज जस्तै हुन्छ।
भन्नु त
त्यहाँबाट फेरि हाम्रो पोल्ने कार्यक्रम सुरु हुन्छ।
है त।
ल
अहिले चाहिँ साइक्लिङ गरेर पनि शेष परेर आइसकेको छु। सो म चाहिँ अहिले एकछिन रेस्ट गरिदिएको। अब 2:30 बजीबाट चाहिँ मेरो टिमको टर्न छ बिबिक्यू पोल्ने। सो त्यसपछि मात्रै म चाहिँ बिबिक्यू पोल्नु स्टार्ट गर्छु। सो अहिले चाहिँ म रेस्ट गर्नुपर्ने हुन्छ। टिम 2को बिबिक्यू पोल्नु पनि स्टार्ट भइसक्यो। यता हाम्रो कमान्डर गुरुजी हुनुहुन्छ, इन्स्ट्रक्टर गुरुजी भाइ, अनि यता हाम्रो गुरुजी 5 गुरुजी, म छु यता छाता ओढेर। घाम लागिरहेको छ पुरै, सो सबैजनाले छाता ओढेर गुरुजीहरू पनि। सो अर्को टिम 2 चाहिँ फेरि उतापट्टि छ है, हाम्रो दुई ठाउँ पोल्ने। उता चाहिँ हाम्रो पोक पोलिरहेछ भने यता चाहिँ हामीले चिकन। अनि सबैजना अरू चाहिँ आफ्नै धुनमा रेस्ट गर्दै हुनुहुन्छ, किनभने सबैजनाले चेन्ज गर्दै गर्नुपर्ने हुन्छ। सो त्यही भएर अब हाम्रो चाहिँ 2:30सम्म छ।
छोरा भाइ ड्रोन किन्नु पर्यो क्या, ड्रोन।
हजुर गुरुजी, ड्रोन उडाउनै पाउँदैन गुरुजी यहाँ। साप हुनुहुन्छ यता हाम्रो प्यान्टी प्लाटुनको।
केही छैन मेरो चिल इन्जोय।
हजुर हुन्छ सब, thank you सब। यता चाहिँ पोक चौन गुरुजीले हरेक खोल्दै हुनुहुन्छ है, रातो रातो बनाएर। हरेक छ यता पञ्चनय भाइ।
म चाहिँ सपोर्ट है,
कहाँ भाइले झन् ठिक छ है,
सपोर्ट।
ल thank you. ल है त भाइ, हाम्रो टर्न चाहिँ सकिसकेको छ पोल्ने। अब चाहिँ खानुपर्ने हुन्छ। सो यहाँ चाहिँ मैले लिइसकेको छु। सो यसलाई चाहिँ लगेर टेस्ट हान्नुपर्ने हुन्छ है त। तर चटनी चाहिँ ल्याएन नि त फेरि, तर ठिकै छ, प्रब्लम छैन।
टिफिन चाहिँ नहुने रहेछ यार।
पाउँदैन भनेको।
या छ त्यसो गुरुजी। ल सुरु सुरु, म त चाखेकै छुइनँ हौ।
साइकल कहाँ छ?
साइकल खोइ कसले लग्यो? यतै थियो।
सुरु सुरु सेकेन्ड लट हान्नु पर्छ है।
गुरुजी कस्तो भयो त बिबिक्यू? गुरुजीको चक्लेटी भेज हो नि।
हामी चाहिँ डार्क चक्लेट हो।
पर्याप्त होइन।
बिल्कुल बिल्कुल।
चक्लेटीहरू दुईजना, चक्लेटी चस्मा र चक्लेटी चक्लेटी कलर।
चक्लेट सोच्दै थिएँ मैले, कसम सोच्दै होइन, मैले सोच्नु कसम सोच्दै थिएँ क्या।
खै के पो भनेर भन्दै थियो अघि टोइसीसँग गुरुङ भाषामा दामी कुरा गर्दै थियो।
कसले? ऊ 11 गुरुजीले
11 बहिनी
तपाईँहरू ठाको भनेको जेठा होइन?
सोल्टी,
होइन, माइलालाई पनि ठाको भनेको सुन्छ, जुनलाई पनि ठाको भनेको सुन्छ।
सोल्टी भनेको क्या
ठाकु भनेको सोल्टी हो,
सोल्टी हो कि जेठा भनेको?
होइन र? के के भनेको?
जेठा हो क्या?
कास्ट होला हौ ठाकु भनेको।
ठाको भनेको जेठा भनेको
अनि जसलाई पनि किन ठाकु भनेको?
जेठा भएर होला।
है?
37 पनि ठाकु हो।
सोल्टीलाई चाहिँ के भन्छ?
होइन,
ए औँलो,
कुन होइन सोल्टी हो, सोल्टै।
ngolo
ऊ त लाफा भइहाल्यो नि।
ए अँ
37 लाफा। गुरुजी चाहिँ ngolo होइन।
ngolo
यता फेरि च्याङ्बा गुरुजी
तपाईँको त के भन्छ अरे?
भन्छ अरे लुङ्गा नि हाम्रो त, औ लुङ्गा भन्दैन।
लुङ्गा,
लुङ्गा। अँ लुङ्गा।
तिमी चाहिँ के अरे तिमीहरूको?
हाम्रो त सोल्टी भन्छ।
उहाँहरूको त फेरि लुङ्गा लुङ्गा ख्याल ख्यालमै चारी फेरि
बिक्यू फेरि सेकेन्ड लट सुरु भइसकेको छ है हाम्रो। यता छ ल बियर साथमा गुरुजीको होइन। है हरिफ छ चेस गुरुजी। 92को वाइन फाल्टै छ यहाँ। एट मेरो लागि स्प्राइट छ चाहिँ
यही खाए चाहिँ मलाई गिजा जस्तो है केटा।
गुरुजीकै अगाडि।
सब मिलेर है अझै। ल ल ठिक छ।
गुरुजी हाम्रो चाहिँ प्लेयर हुनुहुन्छ।
खाऊ खाऊ केटा हो।
Welcome छ गुरुजीलाई। स्यापा
कहाँ यहाँ अहिले
फडक
त्यसको चाहिँ खान्न।
किम्ची भएको अझ है।
थियो त नि।
कहिले ल गड्डी धकाउने भएछ नि।
आमा।
ल न हजुर सबैजना
गुरुजीको डान्स भइरहेछ यता फेरि, डान्स यता फेरि।
माथि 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 लेकमा चन्दा धारामा भन्ज्याङ चौतारी, तिम्रो र मेरो मन मिलो चन्दा, मायाको मिलो तरकारी।
कडा छ गुजी। सबै मिलाउला जस्तो भयो त। हाम्रो चाहिँ अहिले पिकनिक सकेर पनि हामी चाहिँ बसमा आइसकेको छौँ। आज चाहिँ एकदम धेरै बब्बालै रमाइलो भयो। सो भिडियो चाहिँ धेरै बनाउनु पाएन किनभने म पनि काममा इङ्गेज हुनु पऱ्यो, त्यही भएर। सो अहिले चाहिँ हामी बसमा इन भइसकेको छौँ। सैँतिस भाइ, हामी यहाँबाट डाइरेक्ट जेसी इन हुन्छौँ है त। सो फाइनली गाइस हामी चाहिँ घर आइसकेको छौँ। सो आजको पिकनिक चाहिँ एकदम रमाइलो भयो। I hope सबैजनाले बप्पाले इन्जोय गर्नुभयो होला। सो आजको भिडियो चाहिँ यहीँ आएर इन्ड हुन्छ। सो तपाईँहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो? यदि तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.